तपाईले कहिले महसुस गर्नुभएको छ एक समस्या गएको केही समय बित्दैन अर्को समस्याले तपाईको जीवनमा उपस्थिति लिइहाल्छ? जीवनमा किन यति जटिल परिस्थितिहरू आइरहेको होला? हाम्रो जीवनमा समस्या आउनु अस्वाभाविक कुरा होइन मेरो प्रिय मित्र। तर प्रश्न यो हो, किन कहिलेकाहीँ समस्या निरन्तर हाम्रो पछि लागिरहे जस्तै लागिरहन्छ? यो एउटा असल मित्र जस्तै तपाईलाई पछ्याइरहेको है, अनि र तपाईको जीवनको कमजोरी जस्तै तपाईको पल पलमा लागिरहेको, अनि तपाई त्यसबाट छुटकारा पाउन चाहनुहुन्छ, तर त्यसले तपाईलाई सत्ताको सतै सत्ताको सतै गरिरहन्छ। अनि यो किन भइरहेको छ? आजको दिनमा हामी यो कुरालाई हेर्नेछौँ। मेरो प्रिय मित्र, याकुबको पुस्तक 1 अध्याय जसको 2 देखि 4 मा हेर्नु भने यसरी लेखेको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दका कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ कि तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ र धैर्यलाई त्यसले पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व अनि पूर्ण हौ भनिकन लेखेका हामी पाउँदछौँ। आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, कि परमेश्वरले तपाईँको जीवनमा किन एकोहोरो यो समस्या आइरहन दिइरहनु भएको छ, एकपछि अर्को समस्याले तपाईँलाई किन घेरिरहेको छ, तपाईँलाई समस्याले किन छोड्दैन? आजको दिन यो धेरै विश्वासीको प्रश्न हो। धेरै मानिसहरू, आज मैले धेरै मानिसहरूसँग प्रार्थनाको विषयहरू सुन्दै गर्दा उहाँहरूले बताउँदै गरेको कुरा, किन एकपछि अर्को समस्या आइरहन्छ, किन समस्याले हामीलाई बार बार घेरिरहन्छ? अनि परमेश्वरको वचनले भनेको कुरा चाहिँ के त भन्दा, हामीलाई जब तपाईँ र मेरो जीवनमा आपद विपद आइपर्छ, जब तपाईँ र मेरो जीवनमा समस्या आइपर्छ, बाइबलले भन्छ त्यो चाहिँ पुरा आनन्दको कुरा सम्झ भनेर लेखेको छ। भन्नुको अर्थ नि आपद विपदमा नि आनन्दलाई सम्झिनु पर्ने रहेछ। किन त भन्दा नि, किनकि तिमीहरूको जान्दछौ कि तिमीहरूको विश्वासको जाँचले चाहिँ धैर्य उत्पन्न गराउँछ, अनि धैर्यले त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ भनिकन लेखेको छ। भन्नुको अर्थ तपाईँको जीवनमा कुनै समस्या छ भनेदेखि त्यो तपाईँलाई नाश गर्नको निम्ति होइन, तर तपाईँलाई परिपक्व बनाउनको निम्ति आएको रहेछ मेरो प्रिय मित्र। अनि आज परमेश्वरले यदि तपाईँको जीवनभित्र समस्या आउने ढोकालाई खोलिदिनु भएको छ भने तपाईँलाई नाश गर्नको निम्ति, तपाईँलाई अन्त गर्नको निम्ति होइन, तर तपाईँलाई अझै धेरै परिपक्व बनाउनको निम्ति हो भनेर बाइबलले हामीलाई सिकाउँदछ। त्यसकारण आजको दिन परिपक्वता नि समस्याको बीचबाट भएर जाँदा मात्रै आउँछ। हामीलाई थाहा छ नि, एउटा हतियार चाहिँ तबसम्म धार र तेजिलो धार बन्दैन जबसम्म त्यो आगोको भट्टीमा हालेर पाइन हालिँदैन। जब त्यसलाई आगोको भट्टीमा राखेर त्यसलाई आगोमा यति तपाइन्छ नि, जब त्यसलाई पानीमा छोपिन्छ नि, त्यो यस्तो धारिलो हुन्छ नि, त्यसले फलामै काट्न सक्छ। त्यसकारण मेरो प्रिय मित्र, समस्याले नि तपाईँलाई बलवन्त र अझै शक्तिशाली बनाउनको निम्ति हो। तपाईँले पहिलो कोरिन्थी 2 अध्यायको 6 गएर हेर्नु, यसरी लेखेको छ, तापनि परिपक्व भएकाहरूका बीचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धि होइन, न त यस युगका शासकहरूको बुद्धि जो निश्चय नै बिति जानेछ भनेर लेखेको छ। भन्नुको अर्थ जब तपाईँ परिपक्व हुनुहुन्छ नि, अनि तपाईँको बीचमा चाहिँ परमेश्वरको बुद्धिको प्रचार हुन्छ। जब तपाईँ यी कुरालाई जान्नुहुन्छ नि, परमेश्वरको महिमा तपाईँको जीवनभित्र आउँछ। अनि यो महिमा चाहिँ कस्तो होइन रे, यो संसारको जस्तो होइन, संसारको शासकको जस्तो बुद्धि र ज्ञान होइन, अनि यो बुद्धि चाहिँ स्वर्गीय बुद्धि हो भनेर बाइबलले भन्छ, जो कहिले पनि बित्दैन। त्यसकारण मेरो प्रिय मित्र, समस्या आउँदै गर्दा तपाईँलाई नाश गर्नको निम्ति अथवा पतन गराउनको निम्ति होइन, तपाईँलाई महिमामा उठाउनको निम्ति हो भनेर बाइबलले सिकाउँदछ। अब हामीले जान्नुपर्ने कुरा चाहिँ समस्या किन आउँछ त भन्ने एउटा प्रश्नको उत्तरमा चाहिँ जो त्यस्तो किन आएको छ अथवा आउनुको कारण चाहिँ के हो त भन्दा एउटा कुरा चाहिँ पाप अनि पतनको कारणले हाम्रो जीवनमा समस्या आएको छ। जब तपाईँले आदम र हब्बाको जीवनीलाई हेर्नुहुन्छ भने जब उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेका छन्, त्यसपछि संसारमा पाप आएको छ। अनि जहाँनिर पाप सँगसँगै त्यहाँनिर पीडा आयो, दुःख आयो, रोग आयो, कठिनाई आयो, अनि विभिन्न प्रकारका समस्याहरू आएको हामी देख्न पाउँदछौँ। भन्नुको अर्थ समस्या के कारण आयो? पापको कारण आयो। कसले गरेको? बाइबलले भन्छ आदम र हब्बाले गरेको पापको कारण संसारमा चाहिँ समस्याको जन्म भएको हामी देख्न पाउँदछौँ। अनि आजको दिनमा तपाईँ र मेरो जीवनमा नि कतै कतै हामीले यो कुरालाई याद गर्नुपर्छ। हामी समस्यामा छौँ भने कतै हामीले पहिला गल्ती गरेका थियौँ कि होइन, कतै हामी कुरामा चुकेका थियौँ कि। किन त भन्दा रोमीको पुस्तक 5 अध्यायको 12 भन्छ, एकजना मानिसद्वारा संसारमा पाप आयो र संसारमा पापबाट मृत्यु, यसरी नै सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो भनेर लेखेको छ। भनेको अर्थ चाहिँ हामी सबै मानिसमा पाप छ, हामीमा अधार्मिक स्वभाव छ अनि यसले चाहिँ हामीलाई मृत्युमा लैजानको निम्ति तयार बनाउँदैछ। त्यसकारण समस्या पापको प्रतिफल पनि हो। अब यो त तपाईँले गरेको होस् या तपाईँले नगरेको होस्। अनि धेरैपल्ट हामीले यो पनि होइन कि कोही समस्यामा छ भने यसले पाप गर्यो नि त्यसकारण समस्यामा छ भन्नु पनि उचित होइन। तर कतिपल्ट हामीले यो पनि बुझ्नुपर्छ, यदि हामी समस्यामा छौँ भने कतै हामीले पाप पो गऱ्यौँ कि, कतै हामीले केही कुरा बिरायौँ कि भनेर पनि हामीले के भन्छ त्यसलाई सोच्नु चाहिँ छोड्नु हुँदैन भनेर बाइबलले सिकाउँछ। त्यसकारण अब यो समस्या किन आउँछ त भन्दा तपाईँको विश्वासलाई बलियो बनाउनको निम्ति पनि आउँछ मेरो प्रिय मित्र। धेरैपल्ट पापकै कारण मात्र होइन, तर तपाईँलाई अझै धेरै बलियो बनाउनको निम्ति पनि परमेश्वरले समस्यालाई तपाईँको जीवनमा आउने अनुमति दिनुहुन्छ। किनभने जहाँ समस्या हुन्छ, समस्यासँग लड्ने सामर्थ्य परमेश्वरले तपाईँलाई दिनुहुन्छ। समस्यासँग तपाईँ जुझ्नुहुनेछ अनि समस्यालाई तपाईँले विजय गर्न सक्नुहुँदछ। पहिलो पत्रुसको पुस्तक 1 अध्याय जसको 6 र 7 मा यसरी लेखेको छ, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ, तर आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास चाहिँ मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरयोग्य बनोस् भनिकन लेखेको छ। भन्नुको अर्थ समस्या आउँदा कष्ट त हुन्छ नै हुन्छ, तर समस्याले चाहिँ के गर्दो रहेछ त भन्दा त्यो आगोबाट खारिएर चाहिँ नष्ट हुने सुन भन्दा पनि तपाईँ र मलाई चाहिँ अझै त्यसले साँचो अनि सामर्थ्य र चमत्कार रूपमा खडा गर्ने रहेछ। भन्नुको अर्थ तपाईँ र मेरो जीवनमा समस्या आएको छ भने जसरी आगोले सुनलाई शुद्ध पार्छ त्यसरी नै तपाईँलाई पनि पवित्र तुल्याउँछ, तपाईँलाई सामर्थ्य तुल्याउँछ र तपाईँलाई परिपक्व तुल्याउनको निम्ति पनि तपाईँको जीवनमा परमेश्वरले त्यो समस्यालाई आउन दिनुभएको हुनसक्छ। र अर्को अर्थमा भन्नुपर्दा तपाईँलाई विश्वासमा बलियो बनाउनको निम्ति तपाईँ समस्याको बाटो भएर जाँदै गरेको हुनसक्छ। तेस्रो कुरा, सुधार र अनुशासनको लागि पनि समस्या आउँछ मेरो प्रिय मित्र। धेरैपल्ट हामी मानिस जाति कस्ता हुन्छौँ त भन्दा हामी परमेश्वरको आज्ञालाई मान्दैनौँ, आफ्नै इच्छा, आफ्नै योजना, आफ्नै खुसीमा हामी जिरहन्छौँ भनेदेखि धेरैपल्ट हामीलाई सुधार्नको निम्ति पनि समस्या तपाईँ मेरो बाटोमा भएर आउँछ। हामीले गल्ती गऱ्यौँ तर त्यो हामी गल्तीलाई मान्दैनौँ भनेदेखि अब त्यो गल्ती नमानिसकेपछि के हुन्छ त, त्यसले हामीलाई झन् पापमा लान्छ, झन् मृत्युमा लान्छ। तर तपाईँ र मलाई अनुशासित तुल्याउनको लागि, तपाईँ र मलाई त्यो मृत्युबाट बचाउनको निम्ति पनि तपाईँ र मेरो जीवनमा समस्या आउँछ भनेर बाइबलले सिकाउँछ। हिब्रूको पुस्तक 12 अध्यायको 6 पदमा गएर हेर्नु भने यसरी लेखेको छ, किनभने जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना पनि दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड पनि दिनुहुन्छ भनिकन लेखेको छ। भन्नुको अर्थ तपाईँलाई परमेश्वरले ग्रहण गर्नुभएको छ, त्यसकारण तपाईँको जीवनमा ताडना आउँछ। तपाईँलाई परमेश्वर मार्नको निम्ति होइन, तर तपाईँलाई परमेश्वर फर्काउनको निम्ति, आशिषमा बढाउनको निम्ति, महिमाले भर्नको निम्ति तपाईँको जीवनमा समस्या आएको हुनसक्छ। त्यसकारण हरेक समस्या समाधान के भन्छ, समस्या मात्रै हुँदैन मेरो प्रिय मित्र, तर त्यो तपाईँको जीवनको निम्ति समाधान, तपाईँको जीवनको निम्ति आशिषको बाटो पनि बन्न सक्छ। त्यसकारण कहिलेकाहीँ हामीले यो सोच्नु हुँदैन कि हरेक समस्या तपाईँको निम्ति दण्ड भएर आयो, तर मेरो प्रिय मित्र हरेक समस्या कतिपल्ट तपाईँको जीवनको निम्ति सुधार बनेर पनि आउन सक्छ। यदि तपाईँ एउटा समस्यामा नहुँदै गर्दा तपाईँ पापको बाटोमा, मृत्युको बाटोमा जानुहुन्थ्यो होला आज, अथवा हामीले यसलाई यसरी हेर्न सक्छौँ, यदि क्रिस्चियन राज्यहरू आज नेपालमा धेरै गरिकन वृद्धि भएको छ भने उनीहरूको जीवनमा समस्या हुँदैन थियो भने कि उनीहरू तपाईँ र म ख्रिस्टमा आउँथ्यौँ त, कि तपाईँ र मैले येशूलाई चिन्थ्यौँ त? चिन्दैन थियौँ नि त। त्यसकारण त्यो समस्या त पापको कारण भएको होइन, त्यो त के भयो, त्यो समस्या तपाईँ र मेरो जीवनमा आयो जसले तपाईँ र मलाई प्रभुसँग जोड्यो, प्रभुको महिमामा खडा गर्यो अनि प्रभुको उपस्थितिमा लग्यो। त्यसकारण हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो त भन्दा हरेक समस्या दण्ड होइन है मेरो प्रिय मित्र, तर यो त ठुलो आशिषको तयारी र परमेश्वरको योजना हुन सक्छ भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। तपाईँको जीवनमा पनि तपाईँ समस्याको बाटो भएर जाँदै हुनुहुन्छ, एकपछि अर्को लगातार समस्यामा जाँदै हुनुहुन्छ भने परमेश्वर तपाईँलाई खार्दै हुनुहुन्छ, परमेश्वर तपाईँलाई बलियो बनाउँदै हुनुहुन्छ अनि परमेश्वर तपाईँलाई आशिष र प्रभावशाली व्यक्तिको रूपमा तयार गर्दै हुनुहुन्छ। तपाईँलाई एक दिन यस्तो शक्तिशाली गवाईमा खडा गर्नुहुनेछ, एक दिन तपाईँ खडा भएर गवाई भन्नुहुनेछ अनि त्यो गवाईले धेरै मानिसहरूको जीवनलाई परिवर्तन गर्नेछ, उहाँहरूलाई आशिष ल्याउनुहुनेछ। अनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ अब किन लगातार समस्या आइरहन्छ त, एकपछि अर्को आएको छ आएको छ किन हुन्छ त भन्दा पहिलो कुरा हामीले यो पनि जान्नुपर्छ कि कतै हामीले परमेश्वरको बाटो त छोडेनौँ होइन। तपाईँ र मैले यो कुरा कहिले पनि बिर्सिनु हुँदैन। हामी परमेश्वरको वचनबाट टाढा हुन्छौँ अथवा परमेश्वरको वचनदेखि भाग्छौँ भने पनि समस्या हाम्रो जीवनमा चेतावनीको रूपमा आउन सक्छ। हे तपाईँलाई चेतावनी, मैले तँलाई हेर्दैछु है, त गलत बाटोमा जाँदैछस् भनेर चेतावनीको रूपमा पनि समस्या आएको हुन सक्दछ। अब तपाईँले मैले यसलाई के बुझ्ने है, हामी परमेश्वरको बाटो छोड्नु हुँदैन, तर परमेश्वरको बाटोलाई पक्रिकन है अनि हामीले चाहिँ आफ्नो जीवनलाई सुधारेर प्रभुको राज्यमा जानुपर्ने हुन्छ। दोस्रो कुरा चाहिँ हाम्रो प्रार्थनाको र आत्मिक जीवन कमजोर हुँदा पनि हामी समस्यामा आउँछौँ।
हाम्रो प्रार्थनाविहीन जीवन जिउँछौँ हामी है, हामीले आफूलाई चाहिँ जीवनमा के भन्छ ढाकछोपका कुराहरू गर्छौँ, हाम्रो आत्मिक जीवन पूर्ण रूपमा कमजोर भएको छ भने शत्रुले सजिलै हामीलाई आक्रमण गर्न सक्छ। त्यसकारण पनि हाम्रो जीवनमा समस्या आएको हुनसक्छ। अब तपाईँले याद गर्नु पर्यो तपाईँमा चाहिँ के को लागि समस्या आएको। र अर्को कुरा हामीले यो पनि याद गर्नुपर्छ, अझै ठुलो योजनाको लागि, प्रभुको अझै ठुलो आशिषको लागि पनि तपाईँ र मेरो जीवनमा समस्या आएको हुनसक्छ। अब के को लागि तपाईँको जीवनमा समस्या आयो? तपाईँले अयुबको जीवनलाई हेर्नुभयो भने अयुबको कथालाई तपाईँले पढ्दै गर्दा अयुबको जीवनमा नि समस्या आयो, उनी पनि दुर्बलतामा गए, उनीसँग एकदमै डरलाग्दो परिस्थिति बन्यो। तर उनलाई किन आयो? उनलाई घटाउनको निम्ति होइन, तर उनलाई अझै दोब्बर आशिषमा लानको निम्ति परमेश्वरले त्यो कुरा उहाँको जीवनमा आउन दिनुभएको छ। त्यसकारण परमेश्वरले तपाईँको जीवनमा कुनै समस्याको निम्ति आउनको निम्ति ढोका खोलिदिनु भएको छ अथवा अनुमति दिनुभएको छ भनेदेखि तपाईँले गल्ती गरेकै कारण भन्न पनि मिल्दैन, अथवा तपाईँले चाहिँ तपाईँको चाहिँ जीवनमा चाहिँ अब कुनै पनि पाप तपाईँले गर्नुभयो भन्न पनि मिल्दैन, तपाईँको आफूभन्दा माथिका कसैले पाप गरे भन्नु पनि मिल्दैन, किनभने परमेश्वरको योजना फरक फरक हुनसक्छ। तर हामीले यति चाहिँ विचार गर्नुपर्छ, यदि तपाईँ गलत बाटोमा हुँदै हुनुहुन्छ भने पनि तपाईँलाई त्यो गलत बाटोबाट फर्काउनको निम्ति पनि समस्या चाहिँ आउँछ है। अथवा तपाईँको प्रार्थनाको जीवन, बाइबल अध्ययनको जीवन र सङ्गतिको जीवन कमजोर भयो भने पनि तपाईँको जीवनमा समस्या आउन सक्छ है। त्यसकारण तपाईँले आफूले आफूलाई विचार गर्नु पर्यो, म के कारण समस्यामा परेको छु। त्यसकारण हामीले जान्नुपर्ने कुरा, हरेक समस्या तपाईँलाई गिराउनको निम्ति होइन, तपाईँलाई उचाल्नको निम्ति, तपाईँलाई प्रभुसँग जोड्नको निम्ति पनि आउन सक्दछ। अब समस्याभित्रबाट हामीले के कुरालाई सिक्ने त? अब समस्या त आयो, अब समस्याले तपाईँले सिक्नुपर्ने कुरा चाहिँ के त भन्दा हामीले पहिलो कुरा चाहिँ जहाँ समस्या हुन्छ नि त्यहाँनिर धैर्य र सहनशीलता पनि हुन्छ मेरो प्रिय मित्र। समस्या बिना कुनै पनि व्यक्तिले धैर्य धर्न सक्दैन, समस्या बिना कुनै पनि व्यक्तिले मानिसलाई चिन्न सक्दैन। त्यसकारण जहाँ समस्या छ त्यहाँ धैर्य धार्ने कुराहरू हुन्छ, अनि त्यहाँनिर तपाईँले आफ्नो र पराई भन्ने व्यक्ति चिन्न पनि सक्नुहुँदछ। भने दोस्रो कुरा चाहिँ समस्या जब आउँछ नि तपाईँ परमेश्वरमाथि कतिको निर्भर हुन सक्नुहुन्छ भन्ने कुरामा एउटा बुझाउने माध्यम हो। तपाईँ परमेश्वरसँग कति विश्वास गर्नुहुन्छ, परमेश्वरको वचनमा कतिको भरोसा गर्नुहुन्छ, उहाँको प्रतिज्ञालाई कतिको मान्नुहुन्छ भन्ने कुरा जाँच्ने एउटा मौका पनि हो। त्यसकारण समस्या आउँदैमा तपाईँ डराउनुपर्छ, आत्तिनुपर्छ भन्ने होइन, तर तपाईँ अझै धेरै परमेश्वरमा भर पर्न सक्नुहुन्छ। र समस्या तपाईँ र म भित्र आउँदै गर्दा हामीले अर्को सिक्नुपर्ने कुरा चाहिँ पश्चाताप र परिवर्तित जीवनले सबै कुरामा उद्धार ल्याउँछ भन्ने कुरा जान्नलाई नै हो। किनभने समस्या कहिलेकाहीँ हाम्रो जीवनमा आएका गल्तीहरूको कारण हाम्रो निम्ति एउटा ऐना देखाउने बाटो जस्तै हुनसक्छ। हामीले गरेका गल्तीहरूलाई प्रभुले जान्न दिन सक्नुहुन्छ अनि हामी त्यसबाट फर्केर फेरि प्रभुको महिमामा खडा हुन सक्छौँ। जसरी बाइबलमा हामीले दाउदको जीवनलाई हेऱ्यौँ भने दाउदले पनि समस्यामा पुगेका छन्, उनीहरूको जीवनमा पनि बार बार समस्या आएको छ। तर त्यो समस्याले दाउदले के भने त भन्दा परमेश्वरलाई कहिले इन्कार गरेनन्, तर दाउदले आफूले आफूलाई सुधार्ने मौका पाए। मैले कहीँ न कहीँ चुकेँ, म कहीँ न कहीँ गल्ती गरेँ। दाउदले आफ्नो गल्तीहरूलाई गरेका के भन्छ पक्रेका छन्, उनले त्यसलाई पश्चाताप गरेका छन् र आफ्नो जीवनलाई परिवर्तन गरेका छन्। त्यसकारण समस्या चाहिँ तपाईँलाई जहिले पनि हटाउनको निम्ति अथवा हराउनको निम्ति मात्रै हुँदैन, तपाईँभित्र एउटा शक्तिशाली प्रार्थना खडा गर्नको निम्ति, शक्तिशाली मानिससँग जोडिनको निम्ति र प्रभुको आशिषमा खडा हुनको निम्ति पनि आउन सक्छ। त्यसकारण अब तपाईँले जान्नुपर्ने चाहिँ अब के गरी हामी समस्यालाई हटाउने त होइन। बाइबलले हामीलाई सिकाउँदै गरेको पहिलो थेसलोनिके 5:17 भन्छ नि, निरन्तर प्रार्थना गरिरह, किनभने जहाँ प्रार्थना हुन्छ त्यहाँ समस्या हटेर जान्छ। त्यसकारण प्रार्थना सबैभन्दा महत्त्वपूर्ण कुरा। यदि तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको आफ्नो व्यक्तिगत जीवनमा समस्या तपाईँ हटाउन चाहनुहुन्छ भने प्रार्थनाभन्दा अर्को ठुलो उपाय केही पनि छैन। त्यसकारण हामीले प्रार्थनालाई महत्त्वपूर्ण दिनुपर्छ भने दोस्रो कुरा परमेश्वरको वचनलाई पालन गर्न सिक्नुहोस्, किनभने जहाँनिर परमेश्वरको वचन पालन गर्न थालिन्छ नि त्यहाँनिर चाहिँ शक्तिशाली काम हुन्छ अनि त्यसले चाहिँ जीवन अनि परिस्थितिहरू बदल्न थाल्छ। त्यसकारण वचनले चाहिँ हामीलाई मार्गदर्शन गर्ने काम गर्छ। वचनले चाहिँ हामी गलत बाटो हिँड्दै गरेका छौँ भने हामीलाई सच्याउने काम गर्छ र हाम्रो गल्तीलाई देखाउने पनि काम गर्छ। त्यसकारण जब तपाईँ यदि समस्याबाट पार पाउन चाहनुहुन्छ भने पहिलो कुरा निरन्तर प्रार्थना गर्नुहोस्, दोस्रो कुरा बाइबल अध्ययन गर्नुहोस्, अनि तेस्रो कुरा चाहिँ गलत बाटो अथवा गलत सङ्गतहरूलाई छोड्नुहोस् अनि परमेश्वरको योजनालाई खोज्न थाल्नुहोस्। किन त भन्दा परमेश्वरको वचनले भनेको छ नि मत्तीको पुस्तक 6 अध्यायको 33 पदले, पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि सबै कुरा तिमीहरूको निम्ति थपिनेछ। अनि तपाईँ र मैले जान्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ उहाँको बाटो खोज्नुहोस्, उहाँको राज्यलाई चुन्नुहोस्, उहाँको पछि लाग्नुहोस्। त्यसपछि त तपाईँलाई के खाँचो छ परमेश्वर जान्नुहुन्छ अनि उहाँले तपाईँको सबै समस्याहरूलाई पुरा पनि गर्नुहुन्छ। अन्तमा हामीले जान्नुपर्ने कुरा चाहिँ समस्या जीवनको अन्त होइन मेरो प्रिय मित्र। तपाईँमा समस्या छ, ममा पनि समस्या छ, अथवा संसारमा भएका जो कसैमा समस्या छ, समस्या त्यो दिन मात्रै हुँदैन जब मानिस चियानमा पुग्छ। तर तपाईँ आज जिउँदो हुनुहुन्छ भने समस्या हुन्छ, त्यो स्वाभाविक पनि हो। तर जहाँ समस्या हुन्छ नि मेरो प्रिय मित्र, त्यो समस्या तपाईँलाई नाश गर्नको निम्ति होइन, तपाईँलाई अझै बलियो र सामर्थ्य र विजय तुल्याउन पनि त आएको हो। अनि तपाईँको जीवनमा एउटा शक्तिशाली गवाही खडा गर्नको निम्ति पनि त आएको हो। त्यसकारण समस्या आउँदै गर्दा चाहिँ प्रार्थनालाई नरोक्नुहोस्, तर समस्या आएको छ भने झन् धेरै प्रार्थना गर्न थाल्नुहोस्, अनि यसले तपाईँलाई अझै ठुलो कुरा सिकाउनेछ र अझै महिमामा पनि उचाल्नेछ। त्यसकारण समस्या चाहिँ जीवनमा आएको व्यर्थ हुँदैन है, यसलाई तपाईँले बुझ्नुपर्छ। तपाईँ समस्याले घेरिनु भएको छ भने अब तपाईँको जीवन उचालिँदैछ, तपाईँ महिमामा भरिँदै हुनुहुन्छ। के तपाईँ परमेश्वरको वचन र प्रतिज्ञालाई याद गर्नुहुन्छ? याद गर्नुहुन्छ भने समस्यासँग लड्नुहोस्, समस्यामा जुझ्नुहोस्, परमेश्वरले तपाईँलाई सामर्थ्य विजय दिनुहुनेछ। अन्तमा हामीले सबैले जान्नुपर्ने कुरा चाहिँ हामी हरेक मानिसको जीवनमा समस्या छ, अनि समस्यासँग जसले युद्ध लड्छ नि त्यसले विजयको मुकुटलाई प्राप्त गर्न सक्छ। किनभने येशू ख्रीष्ट स्वयं परमेश्वर हुँदा हुँदै त येशूको जीवनमा समस्या आयो, उहाँलाई कति खेदो आयो, उहाँ मृत्यु समय पनि प्रभुको विश्वासयोग्य भएर जिउनु पर्यो नि त। त्यसकारण समस्या आउँछ, समस्या आउनु ठुलो कुरा होइन, तर समस्यालाई तपाईँले पक्रिने अनि त्यसलाई कसरी लड्ने भन्ने कुरा जान्नु चाहिँ महत्त्वपूर्ण कुरा हुनुहोस्। त्यसकारण हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस्। अनि आज तपाईँका छोराछोरीहरू, म पनि समस्यामा छु, तपाईँका छोराछोरीहरू पनि समस्यामा हुनुहुन्छ, अनि उहाँहरू हरेकलाई त्यो समस्यामाथि विजय पाउनको लागि समस्याले बार, समस्याका बारहरू, त्यसका दुर्बलता र त्यसका शक्तिका हरेक योजनालाई रद्द गरिकन तपाईँको अभिषेक र महिमामा बढ्नलाई तपाईँले हामी हरेकलाई अगुवाई गर्नुहोस्। प्रभु हामी शरीरमा छौँ, त्यसकारण धेरैपल्ट चुकी पठाउँछौँ, लडी पठाउँछौँ, तर आजको दिन तपाईँको वचन मत्ती 6:33 भने जस्तै गरी पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि सबै कुरा थपिन्छ भन्ने प्रतिज्ञा तपाईँले हाम्रो जीवनमा पुरा गर्नुहोस्। हामीलाई तपाईँको राज्य र तपाईँको धार्मिकता खोजी गर्न सिकाउनुहोस्। हामीलाई चिन्ता फिक्री र भोलि भविष्यको डर होइन, तर हामीलाई तपाईँसँगको भरोसा र विजय दिनलाई आशिष गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सामर्थ्य र शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण हामी निडर हौँ, परमेश्वरलाई धन्यवाद दिउँ, किनभने उहाँले तपाईँ र मेरो जीवनलाई आशिष गर्नुहुनेछ, हामीलाई महिमाको बादलले ढाक्नुहुनेछ अनि उहाँको अनन्तताले हामीलाई भर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला अनि साथै तपाईँलाई यो भिडियो आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र सुन्ने र हेर्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। परमेश्वरले तपाईँको हृदयमा काम गर्नुभएको होस्, तपाईँको व्यवसाय, तपाईँको परिवारमा आशिष गर्नुभएको होस्। हामी प्रार्थना गर्नेछौँ। परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली र सामर्थ्यले भरिकन तपाईँलाई आशिष तुल्याउनु भएको होस्। यदि तपाईँहरूसँग कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।